नमस्कार, म बोधराज थापा। म सदा झैँ उपस्थित भइसकेको छु। अघिल्लो एपिसोडमा, अघिल्लो कार्यक्रममा मैले महाभारतको विषयमा परिचय गराएको थिएँ र कुनै एपिसोडको विषयमा चर्चा परिचर्चा गरिसकेको थिएँ भनेदेखि आज पनि म कुनै एपिसोडको विषयमा चर्चा परिचर्चा गर्न आइरहेको छु। हो, योभन्दा अघिल्लो एपिसोडमा तपाईँ हामीलाई लागेका कुराहरू है, गङ्गाले जम्मा 8वटा सन्तान जन्माउँछिन् र 8जनालाई चाहिँ लगेर चाहिँ नदीमा बगाउँछिन्, त्यो किन हो त? तपाईँ हामीलाई खुल्दुली हुन सक्छ। वास्तवमा भन्नुपर्दाखेरि हाम्रो नेपाली भाषामा भन्नुपर्दाखेरि, हाम्रो नेपाली समाजले बोल्ने भाषामा भन्नुपर्दाखेरि उनीहरूबाट उसको कोखबाट जन्मिएका सन्तानहरू कुकुरले नपाएको दुःख पाउनेछन् भनेर चाहिँ उनले चाहिँ उनलाई थाहा हुँदो रहेछ र चाहिँ 8वटा सन्तानलाई लगेर बगाउँदै रहेछिन्। र केही समय पछाडि भीष्म त प्रकट भएर आउँछन्। आइसके पछाडि युवराज त पाउँछन्, उसको बुबाले दिन्छन्। अब भीष्म कस्ता व्यक्ति हुन् त वास्तवमा? भीष्म इच्छा मृत्यु, उसले म मर्छु भनिसके मात्रै इच्छा, आफू भित्री इच्छाले चाहिँ म मर्छु भनिसकेपछि मात्रै मृत्यु हुन्छ भीष्मको। भीष्म भने दुःख त अब अरू एपिसोड पनि हेर्ने क्रममा हेर्दै गर्दाखेरि थाहा हुनसक्छ कति दुःख पाउनेछन् या पाउँदैनन्, यी कुराहरू पनि थाहा हुनेछ अझ भन्ने बुझिन्छ। भनेदेखि आज म तीनवटा एपिसोडको विषयमा चर्चा गर्न खोजिरहेको छु। चौथो एपिसोड, पाँचौँ र छैटौँ एपिसोडको विषयमा चर्चा गर्न खोजिरहेको छु। हस्तिनापुर राज्यमा शन्तनु नरेश र सत्यवती बीच विवाह सम्पन्न भएको केही वर्ष पछाडि दुई सन्तान जन्मन्छ। चित्राङ्ग र विचित्रवीर जन्मन्छन्। जन्मिसके पछाडि केही समयमै शन्तनु नरेशको मृत्यु हुन्छ। मृत्यु भइसके पछाडि सत्यवती र भीष्मले चाहिँ विचित्रवीरलाई चाहिँ राजा घोषित गर्छन् र विचित्रवीर राजा हुन्छन्। र केही वर्ष पछाडि फेरि उनीहरूको विवाह गर्ने क्रममा विवाह गर्ने कसरी गर्ने भन्ने कुराहरू हुन्छ र भीष्मले सम्झिन्छन्, वास्तवमा काशीका राजाले चाहिँ जो साहसी छ त्यो व्यक्तिलाई चाहिँ म छोरी दिनेछु भनेर भनेका थिए। उनका छोरीहरू अम्बे, अम्बिका र अम्बालिका जम्मा तीनवटी छोरी थिए र भीष्म आफै काशी जान्छन् र हरण गरेर तिनैजनालाई चाहिँ लिएर आउँछन्। एक्लै गएर चाहिँ तिनैजनालाई हरण गरेर लिएर आउँछन् र आफै झसङ्ग हुन्छन्, वास्तवमा मेरा भाइले त दुई भाइ पो हो त, मैले ल्याउन त जम्मा हरण गरेर तिनवटा ल्याएको छु, म त ब्रह्मचारी हो, ब्रह्मचारी बसेको छु भनेर झसङ्ग हुन्छन्। भइसके पछाडि अम्बालिकालाई चाहिँ जाऊ तिमी काशी नै जाऊ भनेर चाहिँ फर्क भन्छन् र अम्बालिका मान्दिन, वास्तवमा मलाई हरण गरेर तपाईँले ल्याइसक्नु भएको छ र तपाईँले नै विवाह गर्नुपर्छ भनेर भन्छन् र मैले अठोट लिइसकेको छु, सन्यासी बस्छु भनेर चाहिँ अठोट लिइसकेको छु, त्यो कारणले गर्दाखेरि तिमी मसँग बस्न सक्दैनौ भनेर चाहिँ भन्छन् र अम्बालिकालाई चाहिँ विचित्रवीर र भीष्मले काशीतिर फर्काइदिन्छन् र रिटर्न गरिदिन्छन्। त्यो भइसके पछाडि अम्बे र अम्बिकाको चाहिँ विचित्र र चित्राङ्ग र विचित्रवीरको विवाह सम्पन्न हुन्छ। विवाह सम्पन्न गरेको केही दिन पछाडि दुवैजनाको प्राकृतिक कारणले गर्दाखेरि मृत्यु हुन्छ। दुवैजना मृत्यु हुन्छ, मर्छन्। मरिसके पछाडि सत्यवती र भीष्मलाई एकदमै तनाव हुन्छ। वास्तवमा अम्बे र अम्बिका बीच सन्तान भएका छैनन्, नभइसकेपछि हस्तिनापुर राज्य कसले चलाउने त भनेर चाहिँ तनावमा हुन्छन्। तनावमा हुन्छ र सत्यवतीले भीष्मलाई त्यो बेला पनि भन्छ, वास्तवमा तैँले यो सन्यासी बस्न छोडिदिए, त्यो कुराहरूलाई बिर्सिदिए, त्यो प्रतिज्ञा फिर्ता दिए, फिर्ता लिए भनेर चाहिँ भन्छन् र भीष्म मान्दैनन्, म सन्यासी नै बस्नेछु र हस्तिनापुरको रक्षा गर्नेछु मात्रै अठोट लिन्छन्। र लिइसके पछाडि सत्यवती एकदमै तनाव हिँड्छन्। तनाव भइसके पछाडि र उनको दिमागमा एउटा सेट हुन्छ कि वास्तवमा विवाह गर्नुभन्दा पूर्व मेरो एउटा छोरा थियो, मेरो एउटा सन्तान थियो भनेर चाहिँ सम्झन्छन्। सम्झिसके पछाडि भीष्मलाई भन्छन्, जाऊ मेरो नदीको किनारामा मेरो एउटा सन्तान छ, मेरो एउटा छोरा छ, गएर बोलाएर लिएर आऊ, उहाँ ऋषि हो भनेर भनिसके पछाडि भीष्म गएर ऋषिलाई लिएर आउँछन्। लिएर आइसकेपछि सत्यवती भन्छन्, तँ मेरो छोरो होस्, वास्तवमा विवाह गर्नुभन्दा पूर्व मलाई ऋषिले चाहिँ तँलाई वरदान दिएका थिए, त्यो कारणले गर्दाखेरि मैले गङ्गाको छेउमा छोडिदिएको थिएँ भनिसके पछाडि अम्बे र अम्बिकाबाट चाहिँ सन्तान चाहियो भनेर चाहिँ सत्यवतीले भन्छन्। भनिसके पछाडि ऋषिले मन्त्र जपेर सन्तान जन्माउने मन्त्र लिन्छन्। मन्त्र लिइसके पछाडि अम्बे आउँछिन्। अम्बेलाई आँखा चिम्लिन लाउँछन् र चिम्लिसके पछाडि मन्त्र हान्ने क्रममा अम्बे तर्सिन्छिन्। तर्सिसके पछाडि उसको कोखबाट जन्मिएको सन्तान वास्तवमा अपाङ्ग हुनेछ भने चाहिँ ऋषिको मनमा परिसक्छ। त्यसै गरी अम्बिकालाई बोलाउँछ। बोलाइसकेपछि अम्बिकालाई पनि त्यसै गरी मन्त्र हान्ने क्रममा योबाट जन्मिएका सन्तान लामो समयसम्म टिक्दैन, बाँच्दैन, बाँच्यो भने पनि राम्रो हुँदैन भनेर चाहिँ उनले मनमा थाहा भइसक्छन्। र फेरि अर्को फेरि आऊ भनेर चाहिँ अम्बेलाई फेरि बोलाउँछन्, दुवैजनालाई बोलाउँछन्। बोलाइसकेपछि उनीहरू मान्दैन। नमानिसके पछाडि त्यहाँ काम गर्ने दासीलाई पठाउँछन्। पठाइसके पछाडि तिनीलाई जुन मन्त्र जपिसके पछाडि उनी तर्सिँदैनन् पनि, नतर्सिसके पछाडि उनको कोखबाट स्वस्थ बच्चा जन्मन्छ भन्ने मनमा परिसकेको हुन्छ ऋषिलाई। त्यसै गरी अम्बेबाट धृतराष्ट्रको जन्म हुन्छ भनेदेखि अम्बिकाबाट पाण्डुको जन्म हुन्छ र त्यहाँ काम गर्ने दासीबाट चाहिँ विदुरको जन्म हुन्छ। जम्मा तीनवटा सन्तान जन्मन्छन्। जन्मिसके पछाडि अब हस्तिनापुर राज्यमा चाहिँ राजा कसलाई घोषित गर्ने भन्ने कुराहरूमा चाहिँ खुल्दुली हुन्छ, मनमा खुल्दुली हुन्छ। वास्तवमा धृतराष्ट्र अन्धा हुन्छन् भनेदेखि पाण्डु पनि लामो समयसम्म बाँच्ने उसको देखिँदैन, लगायत शारीरिक अस्वस्थ नै देखिन्छ। त्यसै गरी दासीबाट जन्मिएको सन्तान चाहिँ बाठो हुन्छ, विदुर बाठा हुन्छन्। अब कसलाई दिने त भनेर चाहिँ तनावमा हुन्छन्, कसलाई चाहिँ राजा घोषित गर्ने भन्ने तनावमा हुन्छन्। हो, तपाईँ हामीलाई पनि खुल्दुली हुन सक्छ, कसलाई चाहिँ राजा घोषित गर्छन् होला त? हो, यो थाहा पाउनको लागि तपाईँले अर्को एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै आजको एपिसोडबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।